होइन। तैँले सारा संसार मान्छेहरूलाई कति हेल्प गरेको एकदम मेरो मुख हेर, म त भनी बस्ने, म भनी बा छन् भनेर त बस्छु भने नि मैले।
हेर्नु अगाडि बाबा हेर्नु।
मेरो बाबा मुख हेर्ने, म त मेरो बाबाको मुख हेर, चित्त बुझाउने, म मेरो बाको लागि चित्त बुझाउने, मेरो ज्वाइँको लागि चित्त बुझाउने बाबु नानी।
सानो उसको भदाको लागि यसरी रुने होइन नि त, हिम्मत हार्ने होइन नि त।
भर्खर बाहिर आउनुभएको छ। यतातिर त्यो साइड उताको साइडमा बस्नुभएको चाहिँ उहाँको चाहिँ दाइ है त, गिभिना दिदीको दाइ। त्यहाँदेखि यतातिर गिभिना दिदी, त्यहाँदेखि त्योभन्दा यतातिर चाहिँ गिभिना दिदीको बुहारी है त, भाइको श्रीमती है त। त्यसपछि किरणलाई पनि देख्न सक्नुहुन्छ, किरण बिना है त। साइडमा यता चाहिँ बुवा हुनुहुन्छ, टोपी लगाएको अलिकति देखेछ नि, उहाँ चाहिँ बुवा हो है त। यस्तो छ एकदम गिभिना दिदीलाई उनीहरू बस्न सक्ने नसक्ने अवस्था छैन, एकदम कमजोर हुनु भइसकेको छ उहाँ, एकदम कमजोर हुनुहुन्छ उहाँ चाहिँ।
एकदम कमजोर भइसक्यो।
गिभिना दिदीको भाइको श्रीमती पनि उहाँ एकदम कमजोर देखिनुहुन्छ। त्यसले घटनाले गर्दा होला सायद एकदमै यस्तो सायद कसैलाई नहोस् है। आज चाहिँ 4 दिनपछि औँगिनु भएको छ है त। अनि परिवार इष्ट सबैजना आएकोलाई चाहिँ जलसल दिने चोखाउने र आफूले पनि त्यो कपडा सेतो लगाउनु भएको कपडा चाहिँ निकाल्ने दिन है त। अनि पाहुनाहरूको लागि त्यो जुन पाहुना भन्दा नि जुन आएको चाहिँ आफ्नो गाउँबाट यताउताबाट आएकोलाई चाहिँ आज खानपिनको व्यवस्था पनि छ है त। अनि त्यो खानपिन गरेर अनि यताउता पठाउने रहेछन्, त्यस्तो व्यवस्था गर्नुभएको रहेछ आज। यस्तै छ सम्पूर्ण है त। र भिडियो चाहिँ लास्टसम्म हेर्दै गर्नु होला, गिभिना दिदीको भनाइ पनि सुन्नु होला है त।